कर्कलो गाभाको तरकारी पकाउने एकदमै फरक तरिका हो साथीहरू। भिटामिन, मिनरल्स, प्रोटिन र आइरनको राम्रो स्रोत मानिने कर्कलो गाभाको तरकारीको भिडियो लिएर आएको छु। आजको भिडियो सुरु गरौँ है त। सबभन्दा पहिले चाहिँ मैले यो कर्कलो गाभा लिएको छु। अब यसमा चाहिँ यो डाँठमा हुने यो धर्सोहरू चाहिँ निकाल्न पर्ने हुन्छ। त्यस पछाडि यो बेरिएको पातभित्र चाहिँ विभिन्न फोहोरहरू, किराहरू समेत हुने गर्छ। त्यो भएर चाहिँ यो पात सबै खोलेर हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ यो सफा पानीले राम्रोसँग पखाल्न पर्ने हुन्छ। अब मैले कर्कलो गाभा यो पखालेर पनि सिद्धाएँ। अब चाहिँ म यसलाई मसिनो हुने गरी काट्छु। यो कर्कलो होस् या कुनै पनि सागजन्य तरकारीहरू चाहिँ यसरी काटेपछि पखाल्नुभन्दा सिङ्गो नै राम्रोसँग पखाल्दा राम्रो हुन्छ। काटेपछि सकेसम्म पखाल्नुहुन्न, किनभने यसमा हुने भिटामिनहरू पखालिने हुन्छ। अब मैले यो काटेर पनि सकिसकेको छु। अब अघि नै भने चाहिँ मैले यो कर्कलो चाहिँ आज एकदमै फरक तरिकाले पकाउन लागिरहेको छु। सबभन्दा पहिले मैले यो प्रेसर कुकरमा यो कर्कलो गाभाको यो सबै काटेको पातहरू राखेको छु। अब यसमा चाहिँ मैले यो पानी राख्छु अनि त्यसपछि यो नुन राखेँ। अब यो थोरै तेल चाहिँ यो सिटी लाग्दाखेरि पानी नउम्लियोस् भनेर थोरै तेल राखेको छु। अब चाहिँ मैले यसलाई 5-6 सिटी लागुन्जेलसम्म पकाउँछु। मैले 6 सिटी पनि लगाएँ। अब यसलाई मैले प्रेसर कुकरको ढकनी खोल्छु। हेर्नुहोस् त, यो कर्कलो गाभा यो पाकिसकेको छ। अब यसलाई चाहिँ मैले यो झाँझरले राम्रोसँग फिट्छु, किनभने यो कर्कलो गाभाको तरकारीमा चाहिँ यो लदरो बनायो भने मिठो हुन्छ। अब यत्तिको लदरो भएको छ। अब मैले चाहिँ यसमा तेल झान्छु। यो तेल झान्ने तरिका पनि फरक छ साथीहरू, हेर्नुहोस् त। सबभन्दा पहिले मैले तेल राखेँ, त्यसपछि यो जिराको गेडाहरू पड्काएँ, यसमा खोर्सानी, सुकेको खोर्सानी राखेँ। अब यसमा मैले यो चप गरेको लसुन राखेँ, एकछिन चलाउँछु, यो डढ्न दिनु हुँदैन। त्यसपछि यो चप गरेको प्याज पनि यसमै राखेँ। अब यो एकछिन चलाउनु पर्छ, यो न त पिँधमा डढ्ने हुन्छ। अब यो यत्तिको खैरो खैरो कलर आएपछि अब यसमा चाहिँ मैले यो काटेको गोलभेडा पनि राखेँ। अब एकछिन पकाउनु पर्छ यसलाई, थोरै बेसार राखेँ। अब यो नुन पनि राखेको छु। नुन राख्दाखेरि चाहिँ हामीले अघि यो उसिन्दा पनि नुन राखेको छौँ, त्यो भएर नुन धेरै राख्नु हुँदैन। अब त्यसपछि यो जिरा पाउडर पनि राखेँ। अब त्यसपछि यसलाई चलाउन चाहिँ छोड्न हुँदैन, फेरि यो डढ्छ। अब यसलाई एकछिन पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो यत्तिको खैरो कलर भएपछि अब यो पाक्यो। अब चाहिँ हामीले अघिको यो कर्कलो गाभा हामीले यसमै मिक्स गऱ्यौँ र पकाउँछौँ एकछिन। यसलाई राम्रोसँग चलाउँदै एकछिन पकाउँछौँ। अब एकछिन यो फतफत हुने गरी पाक्ने गरी छोडिदिनु पर्ने हुन्छ। यसै गरी एकछिन चाहिँ सानो आगोमा चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ।
अब यो कर्कलो गाभाको तरकारी पाकेर तयार भएको छ। कर्कलो गाभामा चाहिँ अमिलोलाई एकदमै मिठो गर्ने हुँदाखेरि चाहिँ मैले यसमा एउटा कागती निचरेको छु। यो कागती चाहिँ पाकिसके पछाडि निचर्ने पर्ने हुन्छ सर्भ गर्नु अगाडि, किनभने कागतीलाई धेरै बेर पकाउनु हुँदैन। यो कागतीको बिया पनि खान हुँदैन, कागतीको बिया पर्यो भने निकाल्नु पर्ने हुन्छ। अब आजको कर्कलो गाभाको रेसिपी बनेर तयार भएको छ। तपाईहरुले कर्कलो गाभा कसरी पकाउनुहुन्छ आफ्नो अनुभव कमेन्ट गर्नुहोला। अब म कर्कलो गाभालाई सर्भ गर्न गइरहेको छु। अब आजको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।